तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पितालाई करोडौँ धन्यवाद छ गुरु येशू मसीहको नाउँमा। परमेश्वर पिताको लागि शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई करोडौँ धन्यवाद छ गुरु येशू मसीहको नाउँमा। हामी सम्पूर्ण मानवहरू बन्नुपर्छ असल, हामी सम्पूर्ण मानवहरू बन्नुपर्छ असल, सबैलाई खुसी प्रदान गर्ने एकमात्र उद्धार शान्ति केन्द्र नेपाल, होइन त हजुर? ईश्वरलाई करोडौँ धन्यवाद छ गुरु येशू मसीहको नाउँमा। र यसै उद्धार शान्ति केन्द्र नेपालकै प्रमुख हुनुहुन्छ रविन्द्र सर हजुर, सन्तोषी मेम हजुर, उहाँको समस्त परिवारमा सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यसै शाखाका प्रमुख दीपक सर हजुर, प्रमिला म्याम हजुर, उहाँका समस्त परिवारमा सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यसै शाखाका लिडर सर, लिडर म्याम हजुरहरूमा सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी वाद्यवादनमा साथ दिएर म्युजिक टिममा भजनमा हरेक धुन बजाएर म्युजिक बजाइदिनु हुने सर हजुरहरूमा सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी परमात्माबाट उत्रिनुभएका पवित्र सन्तानहरूमा सुसम्मान व्यक्त गर्न चाहन्छु। र आजको महिमालाई महिमित तुल्याएर सञ्चालन गरिराख्नुहुने सर म्याम हजुरहरूमा सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। र पिताको लागि फेरि शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गर्नुहोस्। र किनभने यति धेरै हामी छौँ होइन, अलिक सेलाएको हो कि जस्तो पनि लाग्यो। र हामी जति बजाउँछौँ ताली, ईश्वरले आशिष उति दिनुहुन्छ चुली। हजुरहरूलाई चुली आशिष चाहिएको छ कि छैन भन्नुहोस् त? चाहिएको छ नि है, सबैजनालाई चुली आशिष चाहिएको छ। पोखिन्जेली आशिष दिनुभएको छ ईश्वरले, तर हामीले थाहा पाएको छैनौँ। ताली बजाउन अल्छी गर्नुहुन्छ, कहाँबाट पाउँछ र आशिष छैन। ईश्वरलाई करोडौँ धन्यवाद गुरु येशू मसीहको नाउँमा। पवित्र आत्माद्वारा ताली बजाउनु होला, दुष्टको लागि गाली र ईश्वरको लागि ताली हुनेछ। ईश्वरलाई करोडौँ धन्यवाद गुरु येशू मसीहको नाउँमा। र आज यस समय मेम हजुरको अनुमतिद्वारा म मेरो जीवनमा ईश्वरले दिनुभएको गवाही पस्किनु गइरहेको छु। ईश्वरलाई करोडौँ धन्यवाद छ गुरु येशू मसीहको नाउँमा। र ईश्वरले संसारिकमा हुँदाखेरि मैले ईश्वर चिने त मेरो मिसेसको कारणले गर्दाखेरि, र संसारिकमा हुँदा मेरो मिसेसको घुँडा दुखेर बस्नु उठ्नै नसक्ने भइसकेको थियो। 30-35 वर्षको उमेरमा पुजे बसाइसकेको थियो दुष्टले। तर त्यही अवस्थामा सर्वनाथ सर हजुर ईश्वरले पठाउनु भयो स्वर्गदूतको रूपमा र सुसमाचार लिएर आउनुभयो। र त्यसै सुसमाचारको आधारमा गएर ग्रहण गर्नुभयो मिसेसले। र मिसेसको घुँडा दुखेको त ईश्वरले भजनमा नाच्दा नाच्दै भलचङ्ग पारिदिनु भयो। ईश्वरलाई करोडौँ धन्यवाद छ गुरु येशू मसीहको नाउँमा। र त्यसै गरी मैले पनि ग्रहण त त्यही बेलै गरेको थिएँ, तर आफूले चिनेर हुँदैन रहेछ हजुर। ईश्वरले चुन्नु परेको दिनमा मात्रै हामीले ईश्वरको राज्यमा पाइलो टेकिँदो रहेछ। र मैले त ग्रहण गरेँ, ईश्वरले त ईश्वर आत्मामा हुनुहुन्छ भनेर, अदृश्य ईश्वर हुनुहुन्छ, आत्मामा ईश्वर हुनुहुन्छ भनेर त ग्रहण त गरेँ, तर मलाई संसारिक रूपमै लगेर कुलतमा फसाएर हरेक ठाउँमा नकारात्मक सोचमा फसाएर लगेको थियो दुष्टले। र होटेल त देख्नै नहुने थियो, ब्रेक लागिहाल्थ्यो, त्यहाँभन्दा अगाडि बढ्दै नबढ्ने, जुन होटेल आएको त्यहाँनिर एक गिलास चाहिँ खाइगरी मात्रै अगाडि बढ्ने दुष्टले गराएको थियो। र सदा सर्वदा नकारात्मक सोचमा हिँड्यो, कुलतमा फसाएर दुष्टले हिँडायो। 4 वर्षदेखिको चुरोट खाएर आएको थियो बेडी। अब गाउँघरमा त बच्चालाई फकाउने त अहिले पो लालिपपहरू चक्लेटहरू दिइन्छ होइन, गाउँघरमा के को लालिपप हुन्थ्यो र जब मरुन थाल्यो मेरो आमा बुवाहरूले बेडी बेरेर, पातको बेडी बेरेर चुरोट बेडी खुवाएर चाहिँ भुल्याउने गरेर 4 वर्ष मैले थाहा पाउँदादेखिकै बेडी खान्थ्यो। अनि पछि आएर चुरोट खायो, खैनी खायो, जार रक्सीमा भुल्यो, हरेक कुलतमा फसाएर 40 वर्षको उमेरसम्म दुष्ट शैतानले दलदलमा लगेर धुलोमा दलेर लचार पछार गरेको अवस्थामा दुष्ट शैतानको हातबाट परमात्मा परमेश्वर पितालाई जुन दिन परमेश्वर पिताले मलाई चुनेर भलचङ्ग पार्नुभयो, 40 वर्षको उमेरबाट मलाई उच्च लेभलमा ईश्वरले राखेर अहिले हजुरहरूको माझमा गवाही पस्किन सक्ने परमात्मा परमेश्वर पिताले बनाउनु भयो। ईश्वरलाई करोडौँ धन्यवाद छ गुरु येशू मसीहको नाउँमा। त्यति मात्रै कहाँ हो र हजुर, परमेश्वरले त दुष्ट शैतानको पन्जाबाट उठाएर ल्याएर उपप्रमुखको रूपमा पनि खडा गर्नुभयो। ईश्वरलाई करोडौँ धन्यवाद छ गुरु येशू मसीहको नाउँमा। र त्यसै गरी ईश्वरको राज्यमा हिँड्दा हिँड्दै पनि त्यहाँबाट दुष्ट शैतानले हात हालिराख्दो रहेछ होइन। तर यो मैले महसुस गरेँ कि दुष्ट शैतान आउनु त दुष्ट शैतान त परमेश्वरको राज्यमा गएपछि भाग्दा रहेछ कि, तर फेरि त्यहाँ थोत्रो मोत्रोहरू छोडेकोहरू लिनुलाई फर्किराख्दा रहेछ कि दुष्टहरू। दुष्ट आएर चाहिँ फर्किराख्दा त्यो बेला हामी आत्तिनु नहुने रहेछ होइन। आइराख्यो हालतहरू आइराख्यो। यो वैशाख जेठतिरको कुरो होला। जति परमेश्वरको राज्यमा उत्साहित भएर अगाडि बढ्यो उति दुष्टले चाहिँ गाँजिराख्दो रहेछ। छ तला माथिबाट मलाई दुष्ट शैतानले गाँजेर लडाएर झारेर मार्न खोजेको थियो। दुष्टको चाल अलग थियो, तर ईश्वरको चाल भन्ने एक तला मुनि मात्रै खसेर चाहिँ घाउ मेरो यहाँ हेर्नुहोस् त, दुष्टले बनाइदिएको निधारमा टाउको फुटाउने अथवा मार्ने योजना थियो होला दुष्टको योजना त हामी के जान्नु, तर ईश्वरको योजना ईश्वरले भलचङ्ग बनाएर जस्ताको तस्तै निधार बनाइदिनु भयो। ईश्वरलाई करोडौँ धन्यवाद छ गुरु येशू मसीहको नाउँमा। त डाक्टरमा हस्पिटलमा गएर सिलायो, तर सिलाइ गऱ्यो, ड्रेसिङ गर्न आउनुपर्छ भन्थ्यो। मैले एक तारिक मात्रै ड्रेसिङ गरेँ, औषधि दिएको थिएँ एक झोला, तर यो औषधिभन्दा मेरो ईश्वरले दिनुभएको औषधि भएर आत्माको औषधि खाएँ। त्यो भएको झोलाको औषधि पनि फालेर परमात्मा परमेश्वरको प्रार्थना गरेँ। परमात्मा परमेश्वर पिताले जस्ताको तस्तै निधार बनाइदिनु भयो। ईश्वरलाई करोडौँ धन्यवाद छ गुरु येशू मसीहको नाउँमा। र त्यसै गरी दुष्टले यहाँ मलाई चलाउँदा चलाउँदै चलाउन सकेन। जति दुष्टले चलाउँछ उति ईश्वरको राज्यमा गहिरिँदै गएँ, जति ईश्वर ईश्वर भन्दै गएँ, तर दुष्टले मलाई चलाउन नसकेपछि मेरो छोरा दुबईमा हुनुहुन्थ्यो। त दुबईमा हुँदाखेरि दुबईमा पनि दुष्ट शैतानले एक्सिडेन्ट पार्यो, मार्नु खोज्यो। अगाडि पनि गाडी पछाडिबाट आएर बत्तीमा रोकिराखेको ठाउँमा दुष्ट शैतान भएर चाहिँ गाडीले पछाडिबाट हानेर मेरो छोरो चढिराखेको गाडी बाइक चाहिँ ढुट्टो पारेर कुल्चेर पिठो बनाइदिएछ। हेर्नुहोस् त, दुबईको स्पिडमा ठोकिनु भनेको त्यो पनि राखिराखेको ठाउँमा सानो कुरो होइन। तर ईश्वरको योजना गाडीले पछाडिबाट हानेछ, तर यहाँबाट भकुन्डिएर गएर अर्को गाडीमा ठोकिएर मेरो छोरोलाई रोडभन्दा उतापट्टि गएछ, तर बाइक चाहिँ कुल्च्याएर झिरिप्पै ढुट्टो कामै नलाग्ने बनाएछ। मेरो छोरोलाई ईश्वरको योजना अनुसार एउटा फ्रिसीका घाउ शुद्ध पनि नबनाई उद्धार गर्नुभयो। ईश्वरलाई करोडौँ धन्यवाद छ गुरु येशू मसीहको नाउँमा। यो गवाही चान्चुने होइन। र यस्तो गरेर दुष्ट शैतानले हरेक पल पलमा हरेक पाइला पाइलामा मार्नु खोज्छ, तर ईश्वरले हामीलाई हरेक पाइला पाइलामा माथि उठाइराख्नुहुनेछ। ईश्वरलाई करोडौँ धन्यवाद छ गुरु येशू मसीहको नाउँमा। र यसै गरी त्यति मात्रै त होइन, त्यहाँबाट त ईश्वरले आशिष दिनुभएको भन्नुभएको छ कि आँखाले नदेखेको, मनले नचिताएको, कानले नसुनेको कुराहरू म पुरा गराइदिन्छु मेरो सन्तान भएर भन्नुहुने परमात्मा परमेश्वर पिताको यो वचनलाई खेलाएर हिँडिराखेको थिएँ। तर यसै गरेर यसै क्रममा फेरि दुष्ट शैतानको हातबाट ओङ्कार ल्याएर पनि ईश्वरको योजना अनुसार त मेरो छोरालाई बुहारी जोडी बनाइदिनु भएछ दुबईमा। हेर्नुहोस् त, ईश्वरलाई करोड धन्यवाद छ गुरु येशू मसीहको नाउँमा। अनि बुहारी सहित लिएर अस्ति दसैँमा उपहार दिनु मेरो छोरा आउनुभयो र ईश्वरको योजना। र तर ग्रहण गर्नुभएको थिएन, मन चाहिँ दिइराख्नु भएको थियो होइन। अनि छोरा बुहारी नै आयो, मैले भित्र्याएँ भने अब हाम्रो तामाङको रीतिरिवाज अनुसार भित्र्याएँ होइन। अनि भित्राइसकेपछि बुधबारको महिमा भइरहेको थियो, हामी चाहिँ भित्र प्रार्थना गरिरहेको छौँ, अन्य भाषा गरिरहेको छौँ, हामी भजन गाएर परमेश्वरको प्रशंसा गरिरहेको छौँ। छोरा बुहारी खोलातिर डुल्नुभयो। अनि आइजना छोरा बुझ्दाखेरि हुन्छ, ग्रहण नगरे पनि बुझ्दा हुन्छ भएर भनेको हुन्छ, समय आउँछ बाबा, मैले भएर हुँदैन, समयको दिनु म ग्रहण गर्नु अनि भएर भन्यो। अनि त्यसो भनेपछि खोलातिर गयो। अनि ईश्वर मैले पुकार गरेकै अब मेरो छोरा बुहारी त हजुरको सन्तान हो, उहाँहरूको पनि आत्मामा ग्रहण गर्ने योग्यको गराइदिनुहोस् है पिता भएर त्यही प्रार्थना मागेँ। भोलिपल्ट गएर केन्द्रमा गएर चाहिँ भोलिपल्ट ग्रहण गरेर आउने योग्यको पनि ईश्वरले गराइदिनु भयो। र मैले बेलुका आएर चाहिँ भन्छ कि बाबा मैले त आज म पनि नमस्कार सर भनेर भन्ने भने छोराले होइन, के भन्छ यसले आज भएर भने। अनि अब त सर भन्नुपर्ने भयो नि मैले, अरे किन भनेको मैले पनि ग्रहण गरेर आएँ होइन भएर चाहिँ भन्ने योग्यको चाहिँ ईश्वरले मेरो छोरालाई पनि गराउनु भयो। र अनि त्यसपछि दुबईमा अनि गयो, तँलाई के के आवश्यक छ छोरा, अब ईश्वरको सन्तान भयो, तर पहिला पनि दिइराख्नु भएको छ, ईश्वरले रक्षा सुरक्षा गर्नुभएको छ, ग्रहण नगरे पनि ईश्वरले भन्नुभएको छ कि एकजनाले मात्रै ग्रहण गरे पनि 7 पुस्ताको सम्बन्धलाई रक्षा सुरक्षा गर्ने तँलाई शक्ति र सामर्थ्य दिन्छु मेरो सन्तान भएर भन्नुभएको छ। तर तैँले ग्रहण नगरे पनि तँलाई रक्षा नै राख्नु भएको थियो, त्यही पनि ग्रहण गर्यो, अझै तैँले के चाहिँ तेरो अपेक्षा छ माग पुरा गर्छ भनेर चाहिँ ईश्वरले पुरा गर्नुहुन्छ भनेर मैले यस्तो भनेको थिएँ। तर मलाई अरू कुरो त ठिकै छ बाबा, म बसेको रुमबाट 1 घन्टा पर जानुपर्छ लगइन गर्नुलाई, त्यसमा चाहिँ मैले मागिरहेको छु ईश्वरसँग भनेर चाहिँ भनेर भनेको थियो। अनि त्यो पनि पुरा भइसक्यो। ल जा त, अब गयो तँलाई दुबईमा गएपछि तेरो कोठैभित्रबाट चाहिँ तँलाई टिप लाग्ने योग्यको बनाइसक्नुभयो ईश्वरले, तयार गरिसक्नु भएर भनेको यहाँबाट जाने बित्तिकै भनेको जस्तो कोठाभित्रैबाट टिप लाग्ने योग्यको पनि ईश्वरले तयारी गरिसक्नु भएछ। ईश्वरलाई करोड धन्यवाद छ गुरु येशू मसीहको नाममा। र त्यसै गरी कुलतमा फसिराख्दाखेरि मेरो कान्छी छोरीलाई पनि दुष्टले कुलतमा फसाएछ। हेर्नुहोस् त, 15-16 वर्षको नानीलाई स्कुल पठायो, मङ्गल बजारतिर कृष्ण मन्दिरतिर डुलेर हिँड्ने बनाएछ दुष्टले, थाहा थिएन। अब त्यो त हामी के जान्नु होइन। अनि के भन्दो रहेछ छोरीले भने एक सरको दुनियाँ अर्को भन्दै स्कुल पठाएको नानी त सबै डुलेर पो हिँड्ने बनाएछ दुष्टले। अनि यो त मलाई थाहा थिएन। अनि अब हामीले त प्रार्थना गर्दै गयो, ईश्वरमा अगाडि बढ्दै गएपछि अनि पछि एउटा त्यो कुलत बढाउने कुलतमा फसेकोलाई पनि सुलतमा ल्याउने परमात्मा परमेश्वर पिताले बनाएर अहिले मेरो छोरी पनि परमेश्वरको राज्यमा हिँड्ने योग्यको ईश्वरले राख्नु भएको छ। ईश्वरलाई करोड धन्यवाद छ गुरु येशू मसीहको नाममा। र यसै गरी हाम्रो ईश्वर महानको हुनुहुन्छ। हाम्रो ईश्वर चान्चुने होइन। हाम्रो ईश्वर अदृश्य भए पनि दृश्य काम गरेर देखाउनु भएको छ। कुलतमा भएकोलाई सुलतमा ल्याउनु भयो, बिग्रेको घरबारलाई, टुटेका मनहरूलाई जोडेर भलचङ्गा गराउनु भयो। त्यसै गरेर हाम्रो शाखामा पनि हरेक ठाउँमा गएर दुःख कष्ट दलदलमा फसेर धामी झाँक्रीमा गएर डाक्टरमा गएर नभएको प्रकाश भुजेलको केन्द्रमा गएर शुद्ध नभएको धामीमा गएर नभएको बिरामी हाम्रो शाखामा आएर चाहिँ गवाई भन्छ कि मैले यहाँ आएपछि मैले भलचङ्गा भएर दुनियाँ अर्को ईश्वरले मलाई दिनुभयो भनेर गवाई भन्न सक्ने शाखाको गवाई ईश्वरले दिनुभएको छ। ईश्वरलाई करोड धन्यवाद छ गुरु येशू मसीहको नाममा। र त्यसै गरी शाखामा अर्को 70 वर्षको आमा हुनुहुन्छ। झन् 60-70 वर्ष पुगेपछि त झन् आँखा कमजोर हुनुपर्ने होइन त हजुर। तर झन् 60-70 वर्षको 70 वर्षको आमाले झन् मैले त आँखा पो देखेँ भन्छ, खबरदारी चाहिँ झन् हामीले भन्दा तगडा भारी बोकेर मलको भारी बोकेर हिँड्ने पनि परमात्मा परमेश्वर पिताले हाम्रो शाखामा दिनुभएको छ गवाई। ईश्वरलाई करोड धन्यवाद छ गुरु येशू मसीहको नाममा। र यस्तो महान परमात्मा परमेश्वर पिताले हामीलाई सदा सर्वदा दिनुभएको छ। र हामीलाई हालत त बिचबिचमा आइरहेको छ होइन। अब हालत आयो भन्दैमा हामीले डराउनु नहुने रहेछ। हालत आउँदाखेरि हालतको पछि लागेको भए म हजुरहरूको माझमा आएर यसो गरेर उभिएर मेरो जीवनमा ईश्वरले प्रकट गर्नुभएको गवाई भन्नु कहाँ सक्थेँ होला र म त्यही हालतसँग हिँड्थेँ होला। तर हालत सँगसँगै दुःख सँगसँगै सुख पनि लुकेर आएर अहिले हामीलाई सुखी जीवन दिनुभएको छ ईश्वरले, होइन त हजुर? हामीलाई कति सुख दिनुभएको छ। सुख, शान्ति, समृद्धि, आनन्द र खुसी यो ईश्वरमा छ। ईश्वरमा बाहेक हामीले अरू ठाउँ कहीँ पनि पाएको छैन, होइन? ईश्वरलाई गरौँ धन्यवाद छ गुरु येशू मसीहको नाममा। र यत्तिकै म एउटा दृष्टान्त हजुरहरू माझमा राख्दै धेरै समय पनि नलिकन, होइन, समयको बावजुद अब मैले मात्रै समय लिएर हुँदैन। हामीलाई गवाही त ईश्वरले हरेक पाइला पाइलामा दिनुभएको छ। ईश्वरको गवाही पस्केर त हामीले यो जिन्दगी सकिएर जाला ईश्वरको प्रशंसा गरेर र ईश्वरले दिनुभएको गवाही पस्केर कहिले पनि सकिने छैन। र एउटा दृष्टान्तहरू यसमा के रहेछ भनेदेखि ईश्वरको सन्तान रहेछ एकजना, र हालात आउँदाखेरि नडराउनु पर्नेको कारण है, ईश्वरको सन्तान रहेछ, सधैँ ईश्वर ईश्वर भन्दै हिँड्नुहुन्थ्यो रहेछ। अनि मलाई ईश्वरले सधैँ बास गर्नुहुन्छ, सधैँ मलाई उच्च राख्नुहुन्छ भनेर भन्नुहुन्थ्यो रहेछ। र सधैँ ईश्वरलाई पुकार्दाखेरि सपनामा चाहिँ दुईजनाको पाइलो देख्थ्यो रहेछ। खोलामा अथवा बालुवामा धुलोमा जहाँ हिँड्दा पनि सपनामा हिँड्दाखेरि दुईजनाको पाइलो देख्नुहुन्थ्यो रहेछ त्यो ईश्वर मान्ने ईश्वरको सन्तानले, होइन। अनि ल मलाई ईश्वरले चाहिँ सँगै रहेछ, ईश्वर सँगै हुनुहुँदो रहेछ भनेर ऊ पूर्ण विश्वासको साथमा त्यो पाइलो हेर्दै सँगै हिँड्नुहुन्थ्यो रहेछ। अनि हिँड्दा हिँड्दा त्यसो गर्दै सधैँ सपनामा राति सुत्ने बेलामा सधैँ देख्ने, सधैँ दुईजनाको पाइलो देख्ने त्यस्तो गर्थ्यो रहेछ। र एक दिन चाहिँ ऊ अत्यन्तै बिरामी भएछ, नराम्रोसँगले बिरामी भएछ, आपद परेछ त्यो मान्छेलाई। र सधैँ ईश्वर ईश्वर भन्यो, ईश्वर ईश्वर भन्दाखेरि अनि आपद परेर सुतेको त्यो दिन चाहिँ उसले एकजनाको मात्रै पाइलो देखेछ कि, एकजनाको मात्रै पाइलो देखेछ। पाइलो देखेपछि अब जुन मैले सदा सपनामा ईश्वर भएर हिँड्दा म सकुशल हुँदाखेरि चाहिँ दुईजनाको पाइलो देख्थेँ र म ईश्वर साथमा हुनुहुँदो रहेछ भनेर म विश्वास गर्थेँ।
तर मलाई जब हालत आयो, मैले एकजनाको मात्रै पाइलो देखेँ, मलाई त ईश्वरले छोड्नु भएछ क्यारे, मेरो मात्रै पाइलो रहेछ भनेर ऊ हरेस खानुभएछ कि। अनि हरेस खानुभएछ। अनि मलाई त ईश्वरै छैन क्यारे भने आज भन्यो, भोलि भन्यो, पर्सि भन्यो, हप्ता दिनसम्म एकजनाको मात्रै पाइलो देख्छ अरे, अर्कोजनाको पाइलो देख्दैन। अनि एक दिन त रुई कराई गएर कुनामा बसेर रुई कराई गएर प्रार्थना गरेछ अरे, ईश्वर मैले के सुख शान्ति पाउँदा मात्रै हजुरको दुईवटा पाइलो सपनामा देख्ने हो र? मलाई दुःख कष्ट पर्दाखेरि चाहिँ मैले नदेख्ने हो र? मलाई त दुष्टले गाँजिसक्यो, गलाइसक्यो, म त हारिसकेँ, म त अब अन्तिम अवस्था पुगिसकेँ, अब हजुर जान्नुहुन्छ के गर्नुहुन्छ? मलाई सपनामा दुईवटा पाइलो पनि मैले देख्नु छोडेँ भनेर एक दिन मार्दोष प्रार्थना गरेछ अरे। अनि प्रार्थना गरेपछि सुतेछ अरे त्यहीँ। अब प्रार्थना गर्दा गर्दा दुःखले गलिसकेपछि सुतेछ अरे। सुतेपछि कि निद आएछ अरे होइन। अनि निद आएपछि त्यो मान्छेले सपनामा त्यो मान्छेलाई स्वयं आफै परमेश्वर प्रकट हुनुभएछ अरे। अनि बालक त किन रुएको, किन अत्तालिएको, तँलाई दुःख कष्ट आउँदा म छोड्छु होला र? त तैँले देखेको त्यो एउटा पाइलो तेरो होइन, त्यो मेरो पाइलो हो। तँलाई जब दुःख कष्ट आउँछ तँलाई मैले काँधमा बोकेको छु। मेरो सन्तान, त नआत्ती, तँलाई मैले काँधमा बोकेको छु र मेरो मात्रै पाइलो तैँले देखेको छस्, तँलाई त झन् मैले उच्च लेभलमा राखेर मेरो काँधमाथि बोकेर हिँडेको छु भनेर परमात्मा परमेश्वर पिताले प्रकट भएर चाहिँ वचन खुवाउनु भएछ सपनामा होइन। र यसै गरी हामी आत्तिनु पर्दैन। जुन दुःख कष्ट हालात आउँछ त्यो बेला हामीलाई झन् परमात्मा परमेश्वर पिताले काँधमा बोकेर हिँड्नुहुन्छ होइन। यसमा आत्तिनु पर्ने कुनै जरुरी छैन। र तपाईँ हामीलाई कुनै समस्या आउँछ, जति परमेश्वरको राज्यमा गइदिँदै गयो, परमेश्वरको चाहिँ महिमा गर्दै गयो, उति दुष्टले हामीलाई खुट्टा तान्नु खोज्छ, गिराउनु खोज्छ, तर अझै हामी अर्को सिँढीमाथि चढ्नेछौँ। ईश्वरलाई करोडौँ धन्यवाद छ गुरु येशू मसीहको नाममा होइन। यसै गरी मेरो जिन्दगीमा दिनुभएको गवाही, मेरो जिन्दगीमा दिनुभएको गवाही, तर मैले जतिको गवाही कसैले पनि पाएको छैन होला भने जस्तो लाग्छ होइन। म तर सबैलाई पहिला संसारमा हुँदा पनि मैले जति रक्सी कसैले खान्थेन होला भने जस्तो लाग्थ्यो होइन। तर अहिले परमेश्वरको राज्यमा आइसकेपछि मैले जति गवाही ईश्वरले कसैले पनि प्रकट गर्नुभएको छैन होला। दुःख कष्ट दलदलमा परेको बेलामा ईश्वरले भलचङ्गा गरेर उच्च लेभलमा राख्नुभयो ईश्वरले। र हजुरहरूको माझमा आएर मैले गवाही पस्किनु पाएँ र मेरो गवाहीले हजुरहरूको घर दैलोमा, काम नमिलेको ठाउँमा र हरेक दुःख कष्टमा मेरो यो गवाहीले हजुरहरूको दबाई भइसक्यो र हजुरहरूको गवाहीले पनि मलाई दबाई भइसक्यो र मेरो शरीरलाई, मेरो शाखालाई, मेरो घर परिवारलाई, सम्पूर्णलाई ईश्वरले आशीर्वाद बसाइसक्यो भन्दै म यस स्टेजबाट बिदा हुन चाहन्छु। ईश्वरलाई करोडौँ धन्यवाद छ गुरु येशू मसीहको नाममा।